हरे कृष्ण प्रभुजी।
हरे कृष्ण।
हामीले श्रीकृष्णलाई कसरी चिन्ने प्रभुजी?
अब भगवानलाई चिन्नलाई चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो नै छ, हैन? भनौँ न, एउटा देशको अभिभावक प्रधानमन्त्री राष्ट्रपतिलाई त अब भेट्न कस्तो गाह्रो छ, हैन? धेरै जसो भिडियो फोटोमा मात्र देखिन्छ नि। त्यस्तै गरिकन भगवानको पनि फोटो यिनीहरूमा त धेरै देखिन्छ, हैन? उहाँको मूर्तिमा, अर्चमा पनि देखिन्छ, हैन? तर भगवानलाई साक्षात रूपमा देख्नको लागि चाहिँ अलिकति मेहनत गर्नैपर्छ, अलिकति योग्य हुनैपर्छ, हैन? अब त्यसको लागि विभिन्न तरिकाहरू दिएको छ, जस्तै ध्यान, भक्ति, यो विभिन्न किसिमको टेक्निकहरू, प्रोसेसहरू दिएको छ। त्यो गऱ्यो भने इभेन्चुअली भगवान भेटिन्छ।
हामीले निरन्तर भगवानसँगको समर्पण भाव राख्दै गयौँ भने भगवानलाई हामीले फिल गर्न सक्छौँ?
यस, यस। वास्तवमा भन्ने हो भने हामी जति भगवानलाई भेट्न आतुर छौँ नि, त्योभन्दा बढी भगवान हामीलाई भेट्न आतुर हुनुहुन्छ, होइन? उहाँकै सृष्टि भनौँ न, हामी एक किसिमले त उहाँकै सन्तान हो नि त। अनि यो मैले जन्माएको सन्तान, मैले उत्पत्ति गरेको सन्तान यो कहाँ गयो, होइन? कता चाहिँ गएर यो अल्मलेछ भनेर भगवान चाहिँ कुरेर बसिराख्नु भएको छ। सो जुन दिन हामीले यो डिसाइड गर्छौँ कि होइन, म भगवान्को फर्किन्छु भनेर चाहिँ भगवान् एकदम खुसी हुनुहुन्छ। र शास्त्रमा भनेको छ कि म भगवान्प्रति, भगवान्तिर म एक कदम चाल्यो भने भगवान् 1000 कदम चाल्नुहुन्छ अरे हामीतिर।
प्रभुजी, यो भगवान्सँग कनेक्टेड हुनलाई अब म सरकारी सेवामा छु, कोही मानिस पेसा व्यवसायमा हुन्छ, त्यसको लागि पेसा व्यवसायमै रहेर सम्भव छ कि हामी एक प्रकारको सन्यासी भएर प्रभुजीहरू जोगी भएर हिँड्नुपर्छ?
जस्तो जोगी भएर हिँड्नु पर्यो? अब यस्तो छ, मेरो पनि अन्डरस्ट्यान्डिङ यस्तै थियो। सानो हुँदाखेरि अब म हुर्केको चाबेलमा हो, होइन? अनि चाबेलबाट पशुपति त नजिकै भयो। अनि हाम्रो झन्डै झन्डै प्ले ग्राउन्ड भनौँ न, स्विमिङ खेल्नेदेखि लिएर सबै खेल्ने हामी पशुपति साइडमा हुन्थ्यो। अनि त्यहाँ त धेरै जोगीहरू देखिन्थ्यो, दारी पालेका, पुरा गाँजा चिलिम तानेर बसेर पुरै घरबार छोडेर आएको। अनि हामी कुराकानी गर्दाखेरि ए पैसावालको छोरो यस्तो यस्तोहरू पनि हुन्थ्यो। ओहो, यस्तो पो रहेछ, भगवान् भेट्नलाई त जोगी हुनुपर्ने रहेछ भन्ने एउटा कल्पना थियो। सायद त्यही भएर पनि हो कि त्यसपछि भगवान्मा इन्ट्रेस्ट भएन कि। अब मोज मस्ती गर्नु छोडेर कहाँ जोगी भयो। अनि कुनै दिन झोक चल्यो भने गरौँला भन्ने चाहिँ एउटा कल्पना चाहिँ थियो, होइन? तर पछि गएर मैले जब यो इस्कनमा भक्तिमा जोडेँ, त्यसपछि थाहा पाएँ कि साँच्चीकै भगवान्सँग जोडिनको लागि चाहिँ जोगी बन्नु पर्दैन रहेछ, होइन? मेन कुरो हुनुपर्ने के भन्दाखेरि यो ठाउँ चाहिँ सफा हुनु पऱ्यो, हृदय सफा हुनु पऱ्यो। हृदयमा जुन हाम्रो अनर्थहरू छ, त्यो अनर्थ हामी रहित हुनु पऱ्यो, हामीहरू त्योभन्दा बाहिर हुनु पऱ्यो, होइन? यो चाहिँ मुख्य चिज रहेछ। र यो ठाउँ सफा गर्नको लागि यो वेशभूषाहरू धारण गर्नु जरुरी छैन। हजुर कोट प्यान्टै लाएर पनि त्यसलाई गर्न सक्नुहुन्छ या कपालै पालेर पनि गर्न सक्नुहुँदो रहेछ, होइन? सो हाम्रो चैतन्य महाप्रभुले पनि त्यही भन्नुभएको थियो, तपाईँ घरमा बस्नुहोस् या जङ्गल जानुहोस् भनेको, गृहस्थ होस् या सन्यासी होस्, तपाईँ भगवान्को नाम लिनुहोस्, होइन? भगवान् तपाईँको आइपुग्नुहुन्छ।
भगवान्को विभिन्न अवतारहरू छ, खास गरेर 10 अवतारमा हामीले विश्वास गर्छौँ, अध्ययन गर्छौँ। तर कलियुगमा हामीले नाम अवतार पनि भन्छौँ। खास गरेर कलियुगमा भगवान्सँग कनेक्टेड हुनका लागि हामीले भगवान्को नाम मात्रै लिँदा पनि पुग्छ त?
यस, अब शास्त्रले त्यही भन्छ, किनभने कलियुगमा धर्म कर्म गर्न निकै गाह्रो छ, होइन? अब शास्त्र अनुसार चाहिँ सत्ययुगमा चाहिँ धेरै ठुल्ठुलो तपस्याहरू गर्ने रे, होइन? अब हजारौँ वर्ष, अब त्यो बेलामा आयु, मान्छेको आयु चाहिँ 1 लाख वर्ष हुन्छ अरे भनेर लेखाएको छ, होइन? अनि त्यस्तै गरिकन 20-30 हजार वर्ष, होइन? विश्वामित्रले नै 10-10 हजार वर्षको उसले तिनचोटि नै गर्यो, होइन? उहाँले त्यस्तो गर्दाखेरि चाहिँ अब त्यो बेला चाहिँ तपस्याले भगवान् प्राप्त हुन्थ्यो अरे। अनि त्रेता युगमा चाहिँ तपाईँको ठुलो ठुलो यज्ञहरू गरेर, होइन? अश्वमेध यज्ञ, जुन चाहिँ एउटा यज्ञ गर्नलाई सय सय वर्ष लाग्छ, होइन? मान्छेको आयु पनि झन्डै 10,000 वर्ष जति हुने। अनि त्यसरी चाहिँ मान्छेहरूले पर्फेक्सन प्राप्त गरेर चाहिँ भगवान् प्राप्त गर्थे अरे। अनि द्वापर युगमा आएर चाहिँ ठुल्ठुलो, होइन, अर्चहरू बनाएर आरतीहरू गर्ने, अनि ठुल्ठुलो पूजाआजाहरू गर्ने, होइन, अब शुद्ध घिउ, शुद्ध पण्डित पुरोहित, होइन, ल्याएर चाहिँ यो सबै गर्ने चाहिँ त्यो सिस्टम थियो। तर कलियुगमा आएर सबै चिज रङ्ग नै ढङ्ग गयो, हेर्नु न। घिउ त शुद्ध पाइँदैन, होइन? कुनै एउटा पण्डित खोज्यो भने शुद्ध पण्डित छैन, सबै मिक्स है। अब जस्तै पण्डितकै कुरा आउँदाखेरि जस्तै हामीले घरमा जो पुरोहितलाई पूजामा बोलाउँछौँ नि, होइन, अब उहाँहरूलाई हामी दक्षिणा पनि चान्चुन चान्चुन भनेर एकदम कम नोमिनेसनको पैसाहरू दिन्छौँ नि। अनि त्यसबाट ऊ चाहिँ आफ्नो जीविका चलाउनु पर्ने। अब कति पण्डितहरू गृहस्थमा पनि हुनसक्छ, होइन? अनि नभएपछि आजकल त पण्डितहरू पनि तपाईँको मलेसिया जान थाले, होइन, मिडल इस्ट जान थाले, होइन? अब छैन, पुरोहित नै छैन। अनि जति पनि पुरोहितहरू छन् सबै पेसागत रूपमा चाहिँ आएका छन्, होइन? सो त्यही त्यस्तो कारणले गर्दाखेरि चाहिँ कलियुगमा चाहिँ अब के कारणले चाहिँ मान्छेहरू उद्धार हुन्छ त, कसरी भक्तिमा नजिक जान्छ भन्दाखेरि चाहिँ भगवान्ले चाहिँ सबभन्दा सजिलो तरिका, होइन, नाम।
नाम जप।
भगवान्को नामको जप गर्ने, होइन। अब यसमा हेर्नु न, पैसा पनि पर्दैन। हरे कृष्ण भन्यो मैले, अब खोइ पैसा लाग्दैन, केही मेहनत पनि नलाग्ने र सजिलो काम। र यति हेर्नु त कतिसम्म अहिलेको कलियुग भनेको कतिसम्म नराम्रो होला कि यो भगवान्को नाम लिनु पनि अल्छी लाग्छ मान्छेलाई। फ्रीमा केही एफर्टै नलाग्ने, भाइ हरे कृष्ण भन्नुहोस् न, किन भन्ने भन्छु, होइन। त्यस्तो भएकोले अब यो कलियुगमा चाहिँ जब भगवान्को नाम मात्र लिँदाखेरि पनि यति कन्सेसन छ कि भगवान्ले त्यसलाई चाहिँ पुरै अश्वमेध यज्ञ चाहिँ हजारौँ वर्षको तपस्याको इक्विभ्यालेन्ट उहाँले ठान्नुहुन्छ।
खास गरेर प्रभुजी, हामी चाहिँ कस्तो भयो भने भगवान्को नाम लिन पनि नुहाउनुपर्छ, जप गर्नुपर्छ, शुद्ध खाना खाएर अथवा भोकै बसेर मात्रै गर्नुपर्छ भन्ने खालको एउटा सामाजिक मनोभावनाबाट गुज्रिराखेका छौँ। के भगवान्को नाम हामीले जस्तो समयमा पनि लिन सक्छौँ? इभन हामी सुतेको बेलामा, उठेको बेलामा, बाथरुममा गएको बेलामा या कुनै काम गरिरहेको बेलामा पनि लिन सक्छौँ?
सकिन्छ, होइन। अब भगवान् श्री चैतन्य महाप्रभुले उहाँको शिक्षाष्टकम भनेर आठवटा मेन उहाँको टिचिङ्स दिनुभएको छ। र त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भने एउटामा चाहिँ नाम्नाम् अकारि बहुधा निज सर्वशक्तिस् तत्रार्पिता नियमित स्मरणेन कालः। होइन, भगवान्को नाम यति शक्तिशाली छ, उसले कुनै पनि किसिमको कल्मषलाई हटाउन सक्छ। र भगवान्को नाम जप गर्नलाई कुनै नियम पनि छैन, कुनै समय पनि छैन, कुनै स्थान पनि छैन भनेर भनेको छ। अब जस्तै उदाहरणको लागि हाम्रो एकजना भक्तको म अलिकति सुनाउँछु हजुरलाई, इन्ट्रेस्टिङ थियो। हामी ब्याङ्ककमा हुँदाखेरि उहाँको गर्लफ्रेन्ड, त्यो बेलामा, अहिले त विवाह भयो होइन, त्यो बेलामा गर्लफ्रेन्ड थियो। अनि गर्लफ्रेन्डले ल ल बुढा अब तिमी जप गर भनेर भन्दाखेरि उसले मान्दैन थियो। अब ऊ पनि पहिला अब हिन्दू होइन, अब सबै थाहा छ नि त, ए हुँदैन कहाँ यो नाम जप गर्नु हुँदैन, पूजा गर्नुपर्छ, तपस्या गर्नुपर्छ, यस्तो यस्तो कुरा गर्थ्यो, जप चाहिँ नगर्ने कि। अब गर्लफ्रेन्डले भनेपछि त फेरि मान्नै पऱ्यो होइन। अनि त्यहाँबाट अनि एक दिन ऊ म कहाँ आयो अनि मलाई भन्यो कि ल मलाई सिकाइदिनुहोस् कसरी गर्ने भनेर भन्यो। अनि मैले अब मन्त्र सिम्पल छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो 108 चोटि जप गर्ने, यो मालामा गर्नुपर्छ भनेर भन्दाखेरि होइन यो माला त हेर्दाखेरि कति लामो छ यो त, अब 108वटा हुन्छ नि त, त्यसमा दाना हुन्छ होइन। अनि यो त हुँदैन, म त गर्ने हो भने 10वटा होइन, म 10 चोटि गर्छु, यी भगवान्ले मलाई 10वटा औँला दिएको छ, मैले गर्ने हो नि, 10मा गर्न सजिलो छ, म 10 चोटि गर्छु भन्नुभयो। अनि मैले हुन्छ त्यस 10बाटै स्टार्ट गर्नुहोस् एटलिस्ट होइन, it's nice you start from somewhere भनेर मैले भनेँ। अनि भनिसकेपछि उहाँ जानुभयो, जानुभएपछि उहाँले सोच्नु थाल्यो अरे कि यो 10 चोटि गरुन्जेल पनि टाइम वेस्ट हुन्छ, आ बाथरुममा बस्दाखेरि गर्छु, बाथरुममा बस्दा अरू काम हुँदैन, अनि गरेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम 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 हरे एक गर्दै होइन 10 चोटि गर्नु थाल्नुभयो। अनि अब 10 चोटि गर्नु त एकैछिनमा सकिन्छ, मैले के सोच्नु बसुन्जेल गरौँ नि त भनेर जति जेल बस्नुहुन्थ्यो त्यति जेल गर्नुहुँदो रहेछ बाथरुम। एक महिना जतिपछि दौडेर आउनुभयो र मलाई अनि माला दिनुहोस् त प्रभुजी भन्यो। अनि किनभने कस्तो मजा आउँदो रहेछ होइन, यो गर्दाखेरि त आनन्द आउँदो रहेछ, म त मालामा जप गर्छु भनेर भन्नुभयो कि। सो भनेको मतलब यो भगवान्को नाम जप गर्दा चाहे टोइलेट होस् चाहे जहाँसुकै होस् होइन, त्यसले असर गर्छ। किन भगवान्लाई सूर्य समान भनेको छ होइन, सूर्यले तपाईँको चाहे त्यो मूत्र होस् या चाहे पानी होस् जे पनि सुकाइदिन्छ, अनि सूर्य आफू अशुद्ध हुँदैन। त्यस्तै होइन भगवान्को नाम पनि यति शक्तिशाली छ कि त्यो कुनै पनि ठाउँ, कुनै पनि अशुद्ध ठाउँमा होइन, नराम्रो ठाउँमा गएर जप गऱ्यो भने त्यो ठाउँ नै बरु प्युरिफाई गरिदिन्छ, तर नाम चाहिँ कहिले पनि अशुद्ध हुँदैन होइन। अब कतिपय मान्छेहरूलाई यो थाहा छैन, तर अफकोर्स हामी टोइलेटमा माला चाहिँ लिएर जाँदैनौँ, तुलसीको मालाहरू होइन, निमको मालाहरू हुन्छ त्यो चाहिँ लाँदैनौँ, तर मनमा नै या उच्चारण गरेर जप गर्नलाई कुनै पनि त्यसमा नियम तोडेको अथवा पाप लाग्ने अथवा अपराध लाग्ने त्यस्तो चाहिँ छैन।
मनमा नै जप, खास गरेर म यो सरकारी सेवामा युवाहरूले कसरी प्रवेश गर्ने भनेर तयारीको सिलसिलामा विभिन्न अन्तर्क्रियामा म जोडिराखेको हुन्छु। अनि त्यहाँ मानिसहरूलाई एकदमै तनाव हुन्छ, कसरी यता कनेक्टेड हुने, खास गरेर सेवामा या जागिरमा पिरलो छ, अब भगवान्लाई कसरी टाइम म्यानेज गर्ने भन्ने चिन्ता हुन्छ उहाँहरूलाई। 8 घन्टा 10 घन्टा 12 घन्टा पढिराख्नु भएको हुन्छ उहाँहरूले। त्यस्तो मानिसहरूले भगवान्सँग कसरी कनेक्टेड हुन सक्छ?
वेल साँच्चीकै भन्ने हो भने होइन, अब जस्तै म पनि स्टुडेन्ट लाइफ हुँदाखेरि मलाई याद छ, हामी विशेष गरिकन एक्जाम आउने टाइममा चाहिँ धेरै पढ्छौँ अरू बेलामा भन्दा पनि। अरू बेला त पढ्दै पढ्दैनौँ भनौँ न होइन, र एक्जाम आउने भने चाहिँ स्पेसली लास्टको 2 महिना पुरै त्यो तपस्या गरे जस्तो गरेर कहीँ नउठिकन कहीँ नगइकन होइन, कोठाको कोठामै गएर बस्छौँ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि जति तपाईँ आफूलाई फ्री बनाउनुहुन्छ, मतलब तपाईँ खुल्ला आफूलाई खुल्ला ठाउँमा जाने या त जति तपाईँ ब्रेक लिनुहुन्छ नि, त्यति तपाईँको ब्रेन चाहिँ बढी काम गर्दो रहेछ। मलाई याद छ यो बुढानीलकण्ठ स्कुलमा पढ्दा हाम्रो सप्सल, मिस्टर सप्सल भनेर इङ्ग्लिस टिचर थियो। एक्जामको टाइममा हामीलाई ट्रेकिङ लिएर जान्थ्यो, कता कता घुमाउने, स्पोर्ट्स कता कता खेलाउने, इङ्ग्लिस टिचर हुनुहुन्थ्यो। एक्जाम आएको बेलामा you should relax भनेर भन्नुहुन्थ्यो, पढ्न चाहिँ तिमी वर्षैभरि पढ भनेर त्यस्तो गर्नुहुन्थ्यो।
अनि त्यहाँबाट हामीलाई टेन्सन हुन्थ्यो क्या, कहाँ नेपाली स्टाइलमा त होइन, यो एक्जाम आए जस्तो बिरामी भए जस्तो कोठाबाट निस्किँदैन थियो हामीहरू। ऊ चाहिँ घुमाउनु लाने भन्दाखेरि तर इभेन्चुअली हाम्रो रिजल्टहरू चाहिँ राम्रो आउँथ्यो कि होइन। किन भन्दाखेरि जति ब्रेन फ्री हुन्छ नि त्यति ऊ चाहिँ एक्टिभ हुन्छ र त्यसले मेमोराइजेसनहरू यिनीहरू कुरा बुझ्ने चाहिँ गर्न सजिलो हुँदो रहेछ क्या। सो जति पनि अब लोकसेवा अथवा केही तयारी गरिरहेकाहरू, एक्जामको लागि तयारी गर्नुभएको होइन, जति पनि दिदीभाइ बहिनीहरू अथवा दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ लगातार पढ्ने, घोटेर पढ्ने त्यो गर्नुभन्दा पनि बिचबिचमा ब्रेक लिएर होइन तपाईँ पढ्नुभयो भने एकदम राम्रो हुन्छ। र यो भगवान्को नाम भनेको यस्तो प्योर हुन्छ कि यो नाम जप गर्नाले तपाईँको ब्रेन मनलाई एकदम फ्रेस बनाइदिन्छ, कन्सन्ट्रेसन बढ्छ, ध्यान बढ्छ होइन।
कन्सन्ट्रेसन पनि बढ्छ,
अनि त्यसमा के गर्न सक्नुहुन्छ भने बरु तपाईँ पढ्नुभयो 2-3 घन्टा पढ्नुभयो, त्यसपछि अनि टक्क लाएर भगवान्को नाम यसो जप गर्नुभयो भने त एकदम फ्रेस फिल हुन्छ तपाईँलाई होइन। सो यो फ्रेसनेस तपाईँको चाहिँ ल्याउनको लागि यो युज गर्ने। सो एक्जाममा धेरै जसो स्टुडेन्टहरूले यो पनि गर्नुहुन्छ र उहाँहरूले चाहिँ यसलाई फलदायक नै देख्नुभएको छ।
हामी जस्तो सेवामै भइराखेको मान्छे जसले सेवामा बसेर काम गरिरहनु परिरहेको हुन्छ, अफिसको या कार्य वातावरणको स्ट्रेस चाहिँ घरसम्म पनि पुगेको हुन्छ या घरको स्ट्रेस अफिससम्म पनि आइसकेको हुन्छ, त्यस्तो चिजमा हामीले भगवान्लाई कुन बेला याद गर्ने प्रभुजी?
यस्तो छ, अब सबभन्दा पहिला त अब हाम्रो नेपाल सरकारको अफिसहरू मलाई याद छ, जहाँ पनि जाँदाखेरि एकजना अफिसर बिचरा बसेको हुन्छ अनि 10-12 जना 20 जनाले पुरा घेरेर सर मेरो काम मेरो काम पुरा घेरेर होइन। अनि मलाई माया लाग्छ होइन। जस्तै अस्ति म रिसेन्टली जापानमा गएर आउँदाखेरि त्यहाँको गभर्मेन्ट अफिसमा जाने मैले मौका पाएँ कि यहाँ चाहिँ कस्तो रहेछ, कसरी गर्दो रहेछ भन्दाखेरि सबभन्दा पहिला त अफिसरलाई भेट्न अपोइन्टमेन्ट लिनु पर्दो रहेछ, बिना अपोइन्टमेन्ट केही पनि हुँदैन होइन। अनि अपोइन्टमेन्ट लिनु पर्दो रहेछ, अनि अपोइन्टमेन्ट लिएपछि ठक्क भनेको टाइममा त्यो अफिसर ठक्क त्यहाँ बसिएको छ अनि मजाले सिट राखिदिएको छ सबै होइन, तपाईँले भनेको कुराहरू सबै उसले एड्रेस गर्न सक्छ, नसकेको खण्डमा उसले एक्सपर्ट ल्याउने। अनि सर कस्तो पिसफुल इन्भाइरोमेन्ट के, अफिसमा हल्ला पनि छैन केही पनि छैन, किनभने टाइम लिएर आएको। तर हामी नेपालीहरूको बानी चाहिँ अब आउने होइन, हल्ला सल्ला गर्ने, सर मेरो गर्न 2 मिनट यसो के जब पऱ्यो राति तब बुढी ताती भने जस्तै लास्ट मोमेन्टमा गर्ने हाम्रो बानी छ नि त होइन, प्लान छैन हामीहरू। सो अब यो सबै चिज गर्दाखेरि एकदम स्ट्रेस हुन्छ। इभन हामीले मोडर्न साइकोलोजीलाई पनि त्यसको रिसर्च अनुसार पनि हेर्ने हो भने हाम्रो ब्रेनलाई कुनै पनि चिजमा फोकस गर्नको लागि पूर्ण रूपमा 100% त्यसमा फोकस्ड हुनको लागि 25 मिनट लाग्छ होइन। सो 25 मिनट लगाएर कुनै पनि चिजमा हामीले पूर्ण रूपमा ध्यान दिन सकिन्छ कि। अब तपाईँ सोच्नुहोस् त, अफिसमा बसिराख्नु भएको छ, एकजनालाई एउटा कुरा गरिरहेको छ, सपोज उहाँको जग्गाको बारेमा कुरा गरिरहेछ, अनि यतापट्टि फेरि अर्कोले भन्छ होइन सर मेरो मोटरसाइकलको के भयो भनेर भनिन्छ। अब त्यो जग्गाबाट मोटरसाइकलमा तपाईँको ब्रेन स्विच गर्नलाई 25 मिनट लाग्नुपर्ने हो। तर 25 मिनट लाग्ने चिजलाई जब हामी 2 सेकेन्ड या 2 मिनटमा हामी गर्छौँ, हाम्रो ब्रेन कति कति फास्ट अथवा कति एक्स्ट्रा काम गर्नुपर्छ होला। अन्त टुङ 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 गरेर सेतो कपालहरू निस्किन थाल्छ या होइन स्ट्रेसमा जान थाल्छ या एकदम फ्याटिग, एकदम टायर्ड होइन, एकदम गाह्रो भएको जस्तो फिल हुन थाल्छ। र शारीरिक स्ट्रेसभन्दा मानसिक स्ट्रेस चाहिँ झन् बढी हुन्छ। जो मान्छे मानसिक स्ट्रेसमा जान्छ उसको चाहिँ हेल्थहरू धेरै कम्प्रोमाइजहरू हुन्छ होइन, हेल्थहरूमा चाहिँ धेरै बाधाहरू आउँछ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा वर्क इन्भाइरोमेन्ट चाहिँ हामीले गर्नै पर्छ त्यो होइन, स्पेसली गभर्मेन्ट अफिसहरूमा होइन।
क्रिएट
त्यही चिजलाई राम्रोसँग राम्रो ढङ्गसँग अथवा स्टाफहरू पुगेको छैन भने स्टाफ बढाउनु पऱ्यो होइन सरकारले पनि, या अपोइन्टमेन्ट सिस्टम र अफिसहरू यस्तो किसिमले हुनु पऱ्यो कि एट अ टाइम एकजना हो, एउटा त्यो त्यो हुनु पऱ्यो।
लुक्स लेआउटहरू
र त्यो भएपछि काम पनि क्वालिटी हुन्छ। तपाईँले एकजना ग्राहकलाई, एकजना क्लायन्टलाई होइन, एउटा भनौँ न मान्छेलाई तपाईँले एट अ टाइम सेवा गर्यो भने सेवाको क्वालिटी पनि हाई हुन्छ होइन। यो गर्नु पऱ्यो। र अर्को कुरो चाहिँ अब हजुरले भन्नुभएको यो बिचमा पनि भगवान् कसरी ल्याउन सकिन्छ भन्दाखेरि अर्जुनले पनि सोध्नुभएको थियो, हे कृष्ण अब लडाइँ हुन लाग्छ, लडाइँ हुने टाइममा त मेरो फुर्सद हुँदैन होइन, अब दिनभरि बाण हान्ने हो, लडाइँ गर्ने हो, मार्ने अथवा मर्ने त्यो हो, र राति भएपछि थाकिसकेको हुन्छ होइन, तिम्रो भजन चाहिँ कहिले गर्ने मैले होइन, टुट्ने भयो नि त भन्नु भन्दाखेरि उहाँको एन्सर के थियो, मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु होइन। उहाँले के भन्नुभयो, मन माग्नुभयो, तिमी लडाइँ गर जेसुकै गर मनमा मलाई राख न होइन, म तन जेसुकै गर, तनले बाण चलाऊ या जेसुकै गर, मन देऊ त। सो भनेको मतलब हामीले शरीरले अथवा ब्रेनले जे एक्टिभिटी गरे पनि होइन, मनमा चाहिँ भगवान् हुनु पऱ्यो होइन। जस्तै मेरो ससुरा त्यो बेलामा हुनेवाला ससुरा थियो होइन, पहिला बिहा हुनुभन्दा अगाडि, अनि एकचोटि उहाँसँग म सिडिओ कार्यालय गएको थिएँ अरे, नागरिकता त्यस्तै के थियो।
यसो मुख गरेर हल्लिराख्ने कि के भयो मान होइन, यो हुनेवाला ससुरोको बानी हो कि अथवा यो केही यहाँ नर्भस सिस्टममा केही प्रब्लम हो कि होइन, या केही यसो हेर्थेँ नि गरेर। अनि त्यहाँबाट अति 1 घन्टा 2 घन्टासम्म पनि चलिरहेपछि त होइन, अनि के भयो भनेर अनि मैले सोधेँ, अनि अङ्कल यो त मुख चलिरहेको छ, के भयो, समस्या हो? होइन, भगवान्को नाम जप गरेर आएको। ए हो र भन्नुभयो। अनि त्यहाँबाट अनि उहाँले अब कुराकानी हुन्थ्यो त्यहाँ अफिसरहरूसँग, मान्छेहरूसँग अथवा मसँग, अनि त्योभन्दा बाहेक समयमा हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे राम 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 हरे हरे जपिराख्ने कि जपिराख्ने। सो भनेको मतलब कुनै पनि टाइममा तपाईँ मोटरसाइकल चढिराख्नु भएको छ या खाना पकाउने टाइमहरू जे पनि टाइममा छ, अन्य चिजहरू जे पाए त्यही चिजहरू सोच्नुभन्दा बरु भगवान्को नाम चिज होइन जप्यो भने हामीहरू सुरक्षित पनि हुन्छौँ, स्वस्थ पनि हुन्छौँ होइन, भाग्यमानी पनि हुन्छौँ।
यहाँनिर नि प्रभुजी, हामी खास गरेर मानवीय स्वभाव कस्तो हुन्छ भने शक्तिसँग नजिक हुने। हामीले यहाँ भएको स्थिर शक्तिहरू कुनै पोजिसनको कारणले भएको शक्ति होला, कुनै रिसोर्सको कारणले भएको शक्ति होला, कुनै एज अ टाइम बिङ भएको शक्ति होला। त्यस्तो शक्तिसँग कनेक्टेड हुँदा चाहिँ हामीले आफूलाई चाहिँ बलियो ठान्छौँ, सुरक्षित ठान्छौँ। तर यो सबैभन्दा ठुलो शक्ति भनेको त भगवान् श्री कृष्ण हुनुहुन्छ। भगवान्सँग हामी डाइरेक्टली कनेक्टेड भएर त्यो भगवान्सँग डाइरेक्टली हामी पावर गेन गर्न सक्छौँ भने त्यो चिजबाट हामी किन भागिराखेको होला?
सायद यसको नबुझेर हुनसक्छ। जस्तै मलाई पनि 30 वर्षको उमेरसम्म त यसको केही ज्ञानै थिएन होइन, योबाट म ज्ञानबाट म पनि वञ्चित नै थिएँ र म पनि अब मोडर्न लाइफस्टाइल अनुसार होइन, जे सिइङ is believing भन्छ नि होइन, जे अगाडि छ, जे देखियो, जे हामी पर्सिभ गर्न सक्छौँ होइन, त्यसलाई चाहिँ हामीले बढी ध्यान दिएको म चाहिँ देख्छु। हाम्रो एजुकेसन सिस्टमदेखि नै या हाम्रो अहिले सोसाइटी, हाम्रो बुवा आमाले नै हामीलाई यहीँ सिकाएको छ कि बाबु मेहनत गर, पढ, सबै यो गर अनि सबै चिज राम्रो हुन्छ, पैसै सबै थोक हो भन्ने किसिमको। अनि त्यो सबै चिजहरू बुवा आमा भनौँ न हाम्रो लागि त पहिलो टिचर हो नि त। अनि त्यही बुवा आमाले भगवान् नसिकाउँदाखेरि त अनि भगवान् म कसरी चिन्ने? सो म पनि त्यस्तै किसिमले चाहिँ पुरै लागि परेको थिएँ कि के गर्यो भने चाहिँ मेरो लाइफ सक्सेसफुल हुन्छ, कहाँबाट पैसा आउँछ होइन, कहाँबाट भनेको आफूले मन पराएको केटीसँग जान पाइन्छ, यो विभिन्न किसिमको मेरो त्यो दिमागहरू त्यसमा चल्थ्यो। होइन, म अलिकति एट्र्याक्टिभ हुनु पऱ्यो, ल म जिम गर्छु, यस्तो यस्तो किसिमको होइन, मोडर्न लाइफस्टाइल या देश विदेश घुमेर त्यसमा चाहिँ मोज मस्तीमा म लागेको थिएँ। भगवान् त थिच्दै थिएन। म मन्दिर जान्थेँ तर केटीहरू हेर्न जान्थेँ होइन, यो केटीहरू आउँथ्यो अनि जाउँ केटाहरू आज केटीहरूलाई हेर्नुपर्छ भनेर अनि हामी जान्थ्यौँ। सो भगवान्को त भव पनि थिएन होइन। तर जब पछि होइन यो इस्कनमा आइयो, भगवान्को लाइनमा आइयो भनौँ न, मैले सोचेकै थिइनँ कि यसमा यति आनन्द छ, यस्तो रमाइलो होइन, यो यस्तो इम्पोर्टेन्ट कुरा, यस्तो जरुरी कुरा, मेरो लाइफको सबभन्दा महत्त्वपूर्ण कुरा। र हजुरले भन्नुभयो जस्तै मलाई शक्ति चाहिन्छ भने म होइन, मलाई भगवान्सँग म कनेक्सन हुनुपर्छ मेरो भन्ने कुरो त मलाई थाहा नै थिएन, कुनै पनि थाहा थिएन। सो भनेको मतलब पहिला पहिला त ज्ञान चाहिँदो रहेछ। भगवान् हुनुहुन्छ, भगवान् को हुनुहुन्छ, भगवान्सँग म गएर के फाइदा भन्ने कुरोको पहिला त ज्ञान नै चाहियो। अनि ज्ञान भएपछि नै इन्ट्रेस्ट हुन्छ होइन। सो जस्तै अब मलाई कोही केटी मैले पहिलोपटक देखेँ भने त ओ राम्री भन्ने हुन्छ, तर उसँग मेरो सम्बन्ध म राख्छु भन्यो भने त, सम्बन्ध म गाँस्छु भन्यो भने त होइन, सबभन्दा पहिला त मैले उसलाई जान्नु पऱ्यो, उसले मलाई जान्नु पऱ्यो। सो ज्ञानकै कुरा आउँछ। कुनै जब या कुनै म केही चिज बन्छु, मेरो करियरमा म यो बन्छु त्यो बन्छु भनेर सोच्दाखेरि पहिला त मलाई त्यो के हो त, जस्तै म इन्जिनियरिङ पढेँ मैले होइन, इन्जिनियरिङ भने के हो, त्यो पढ्यो भने के फाइदा हुन्छ, कस्तो खालको पढाइ हुन्छ भने त्यो त पहिला त नलेज हुनु पऱ्यो नि त। अनि त्यो भएपछि बल्ल अनि हाम्रो कनेक्सन सुरु हुन्छ कि। सो भगवान्सँग यदि हामी जोड्नु यदि हाम्रो इच्छा छ या के हो भनेर हामी जानकार होइन यदि हुन चाहन्छौँ या जानकारी लिन चाहन्छौँ भने चाहिँ पहिला भगवान्को बारेमा नलेज चाहिँ लिनै पर्छ, अनि त्यसपछि बल्ल को हो, के हो, कसरी गर्ने भन्ने।
मेरो अनुभवमा पनि प्रभुजी, म खास गरेर निजामती सेवामा कार्यरत रहँदै गर्दा मैले पनि इस्कोनसँग जोडिने एउटा मौका पाएँ। यो पनि एउटा प्रारब्धमा लेखिएको कुरा हुन्छ जस्तो लाग्छ। त्यो समय आउँछ र समयले जोड्छ। जोडिसकेपछि मैले आफूलाई यति सजिलो, कम्फर्टेबल, इजी फिल गरेँ। त्यति मात्रै होइन, मेरो वर्किङ कल्चर पनि चेन्ज भयो, विषयलाई अथवा मानिसलाई हेर्ने दृष्टिकोण पनि बदलियो, यस्तो आनन्द, यस्तो जोय पनि रहेछ भन्ने फिल भयो। र मलाई के लागिरहेछ भने अहिले मैले विगतमा भन्दा मेरो आफ्नो कार्य सम्पादन अहिले झन् बेटर गर्न सकिरहेको छु because of गडसँगको कनेक्टिभिटीले गर्दा भन्ने हुन्छ। खास गरेर हामीले भगवान्सँग यो सार्वजनिक प्रशासनलाई, निजामती सेवालाई अथवा जेसुकै सामाजिक जीवनलाई जोड्न सक्यौँ भने समाजमा देखिएको करप्सन, नेगेटिभिटी, क्राइम, यो चिजहरू त कन्ट्रोल गर्न सकिन्छ होला प्रभुजी?
हो, यो धेरै धेरै रूपमा चाहिँ कम हुन्छ यो होइन। एउटा कस्तो भन्दाखेरि जस्तै यो स्पिरिचुअलिटीमा आइसकेपछि चाहिँ एउटा फर्स्ट चिज के हुँदो रहेछ, इमिडिएट चिज चाहिँ भगवान्सँग जोड्ने भने त त्यो त अल्टिमेट चिज भयो होइन। पहिलो चिज नै के हुँदो रहेछ भने सेल्फ डिसिप्लिन हुँदो रहेछ कि। मान्छेले आफ्नो एनालाइसिस आफैले गर्ने र के सही के गलत भन्नेको एउटा भावना भनौँ न, हाम्रो विवेक भन्छ नि, बुद्धि विवेक होइन, त्यो चाहिँ डेभलप हुँदो रहेछ। सो मेरो बुवा पनि अब सुरुमा त अब यो हरे कृष्णमा लाग्यो भने चाहिँ टेन्सन भएको थियो होइन, लाखौँ खर्च गरेर छोरालाई इन्जिनियर बनाएको, म र हरे कृष्ण बसेर बर्बाद भयो भनेर त्यस्तो थियो। तर पछि उहाँले मेरो लाइफमा जुन परिवर्तनहरू आयो, मेरो स्वभावमा, मेरो व्यवहारमा होइन, परिवर्तन आएको देखिसकेपछि मेरो बुवाले एकचोटि मलाई के भन्नुभयो भने, यदि सबैजना तिमीहरू जस्तो हरे कृष्ण हुने भए त देशमा कानुनै नचाहिने रहेछ भनेर भन्नुभयो कि। सो भनेको मतलब एउटा सेल्फ डिसिप्लिन भइसकेपछि एकदम आनन्द आउँदो रहेछ होइन। सो सबभन्दा पहिला मैले आफूलाई घात गर्दिनँ, आत्मघात भन्छ होइन। मलाई नराम्रो हुने चिज म खान्न, मलाई नराम्रो हुने चिजहरू म गर्दिनँ, मलाई नराम्रो हुने चिजहरू म बोल्दिनँ होइन। सो भनौँ न अश्लील शब्दहरू यिनीहरू म प्रयोग गर्दिनँ, नेगेटिभिटी म त्यागी नै दिन्छु भने चाहिँ सबभन्दा पहिला बेनिफिट त म आफूलाई नै हुन्छ र मेरो वरिपरि बस्ने मान्छेहरूलाई पनि मैले पोजिटिभिटी बाहेकहरू म के पनि दिन्न भनेपछि त यसमा बेनिफिटै बेनिफिटहरू मैले देखेँ कि मैले। So this is such a wonderful thing. So हामीले यो भनौँ न एउटा असल व्यक्ति बन्नेदेखि लिएर होइन एउटा सुप्रिम पावर, हजुरले भन्नुभयो जस्तै एउटा एकदम गड भनेको त अल्टिमेट पावर हो, जुन क्रिएसनको एउटा जड नै, क्रिएसनको एउटा कारण होइन, मूल नै भयो नि त होइन। त्योसम्म पनि पुग्न सक्ने भने चाहिँ यो त एकदम भास्ट छ र एकदम होइन रमाइलो छ। र यो शक्तिसँग जब तपाईँ शक्ति तपाईँले प्राप्त गर्नुहुन्छ भनेको मतलब भगवान्लाई शक्तिमान भन्छ, जो चाहिँ शक्ति टन्न भएको होइन, शक्ति नै शक्ति भएको मान्छे, शक्तिको खानी होइन, सँग तपाईँको कनेक्सन हुनासाथ तपाईँ शक्तिमानसँग कनेक्सन हुँदा तपाईँ शक्तिको खानी नै तपाईँको हातमा भएपछि त then you become very powerful. So यसमा एउटा स्टोरी युजको छ नि हाम्रो वशिष्ठ मुनिको होइन, र विश्वामित्रको, उहाँहरू बेस्ट फ्रेन्ड, दुईजना एकदम मिल्ने साथीहरू।
हजुर,
अनि यो विश्वामित्र त राजा भयो, अनि वशिष्ठ मुनि, ऋषि मुनि, ऊ त सिम्पल लाइफ बाँचिरहेको होइन, आफ्नो कुटीमा बसिरहेको। अनि एकचोटि विश्वामित्र राजा चाहिँ पुरा लडाइँ गरेर थकित रूपमा आफ्नो होइन हजारौँ योद्धाहरूलाई लिएर चाहिँ फर्किरहेको बेलामा कुटीको ठ्याक्कै बाटो भएर गइरहेको हुन्छ, साथीलाई भेटौँ भेटौँ त भनेर, ए वशिष्ठ के छ यार भनेर भेट्न आयो भने, ओहो यार विश्वामित्र के छ, आउनुहोस् राजा बस्नुहोस् भनेर अनि बसायो। अनि तिमी के खान्छौ भन्दाखेरि म एक्लै छैन, मेरो हजारौँ सिपाहीहरू छन्, योद्धा छन् होइन, अब ठिक छ म पछि आउँला नि भन्दा होइन होइन म सबैलाई खुवाइदिइहाल्छु नि भन्छ। अनि कसरी खुवाउँछौ तिमी यत्रो जोगी भएर बसिरहेको छौ यस्तो भन्दाखेरि, तिमी चिन्ता नगर न बस न भनेर सबलाई 56 भोग खुवाइदिनु भयो। ऊ त छक्क पऱ्यो विश्वामित्र त, यार कसरी खुवायो यार भन्दाखेरि कसैलाई नभन्ने, मसँग सुरभि गाई छ नि त। अनि के हो सुरभि गाई भनेको यो गाईले त जे माग्यो त्यही दिन्छ। सो तिमीहरूलाई खाना माग्यो उहाँले खाना दियो भने हो र खोइ भनेर यसो हेर्न जाँदा साँच्चै सुरभि गाई हेर्दाखेरि नर्मल छ, तर जे माग्यो त्यही दिने, त्यो अमाउन्टमा पनि दिने भनेपछि अनि विश्वामित्रले के सोच्छ, ओहो यो गाई त मलाई पो चाहिन्छ होइन, तिमी त एउटा जोगी एकदम सिम्पल लाइफ बाँचिरहेकोलाई तिमी के गर्छौ होइन, यो त मलाई देऊ न, मेरो राज्यमा कति चिज चाहिन्छ मलाई होइन, यो वेपनदेखि लिएर पैसादेखि धन सन कति चिज चाहिन्छ मलाई देऊ भन्दाखेरि होइन होइन यो गाई लिएर गयो भने फेरि म मेहनत गर्नुपर्ने हुन्छ, मेरो साधनामा धक्का हुन्छ, यो गाईले मलाई होइन सुरभिले मलाई यत्रो चिजहरू दिएकोले मैले भगवान्को स्तुति गर्न पाएको छु 24 घन्टा, त्यही भएर तिमी नलैजाऊ यो गाई भन्दाखेरि ओइ राजाले भनेको मान्दैनस् भनेको किसिमले होइन उहाँले भन्नुभयो। अनि जोक गरेर आएको थियो, पछि उहाँले सिरियसली नमानेपछि त होइन त दिन्छस् कि जबरजस्ती लिएर जाउँ भन्नुहुन्छ। अनि त्यहाँबाट होइन म दिनु मिल्दैन भनेपछि ए सिपाहीहरू यो लिएर जा भन्दाखेरि उहाँले गाईलाई प्रार्थना गर्नुहुन्छ, ए गाई गौमाता मलाई छोडेर नजानुहोस्, मलाई जरुरी छ भनेपछि त गाईको शरीरबाट आर्मीहरू निस्किन्छ क्या, निस्केर त त्यो विश्वामित्रको सबै सिपाहीहरूलाई होइन आर्मीलाई नै नष्ट गरिदिन्छ। गरेपछि त विश्वामित्रले यसो सोध्छ कि ए बाबा म यत्रो राजा भएर मसँग यति पावर छैन, यो जोगीसँग यत्रो पावर भयो म किन राजा बनिरहेको, म पनि जोगी हुन्छु भनेर उहाँ अनि तपस्या गर्न जानुहुन्छ कि। सो भनेको मतलब होइन विश्वामित्रले जब वशिष्ठलाई पावरफुल देख्यो, किन पावरफुल भयो भन्दाखेरि उसँग भगवान्को कनेक्सन थियो, सुरभि गाई जस्तो होइन एउटा फेसिलिटी उहाँले पाउनुभएको थियो यो भक्ति उहाँको होइन तपस्याबाट। भनेपछि हामी चाहिँ त्यो नगरिकन किन यता हार्डर डिफिकल्ट पोर्सनमा लागिरहेछौँ होइन। सो मैले पनि यो कुराहरू बुझिसकेपछि म पनि होइन यार यो इन्जिनियरिङ सिन्जिनियरिङ भनेको ठिक छ तर एउटा लिमिटेसन छ यसको होइन, म पनि यता लाग्नुपर्छ भनेर मैले चाहिँ 2004तिर मैले बिस्तारै सुरु गरेँ होइन। र गर्दै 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 झन् झन् लाग्दै गयो, रमाइलो हुँदै गयो, आनन्द आउँदै गयो र फाइदा पनि हुँदै गयो अनि पुरा यसमा लाग्यो।
यो भाग्य र कर्ममा कुन चाहिँ ठुलो हो प्रभुजी?
यस्तो छ, भाग्य भनेकै कर्मको एउटा पार्ट हो, जुन कर्मको एउटा पोजिटिभ पार्ट हुन्छ जसलाई पुण्यको रिजल्ट भन्छ हामीहरू होइन। सो पुण्य गऱ्यो भने सुख हुन्छ, पाप गऱ्यो भने दुःख हुन्छ।
सो पुण्यको रिजल्टलाई भाग्य भनेर भन्छ। सो भाग्य भनेको तपाईँले पास्टमा गरेको कुनै पनि राम्रो कारण, राम्रो क्रियाकलापहरू, राम्रो कार्यको रिजल्ट जुन चाहिँ यो लाइफमा राम्रो रूपमा आउँछ नि, त्यसलाई नै भाग्य भन्छ। सो भाग्य छ भने तपाईँले धेरै चिजहरू सजिलैसित पाउनुहुन्छ, होइन? अब मान्छे, कोही मान्छेले विश्वास गर्छ, कसैले गर्दैनन्, होइन? तर यो काम चाहिँ गरिरहेको हुन्छ।
यो विभिन्न जन्म जन्मान्तर जोडिएर आउँछ प्रभुजी?
आउँछ। यो विभिन्न जन्महरूबाट, विभिन्न जन्मको क्रियाकलापहरू, जस्तै कर्महरू हेर्ने हो भने कुनै कर्महरू इमिडिएट हुन्छ। जस्तै मैले खाली खुट्टाले भित्तामा ड्याम हान्यो भने तुरुन्तै दुख्छ, होइन? सो रिजल्ट एकैछिनमा आउँछ। र कतिपय चिजको अलिकति पोस्टपोन्ड हुन्छ। जस्तै म आज चुरोट खान्छु, होइन, भने मलाई सायद 10 वर्षपछि क्यान्सर लाग्ला, 5-10 वर्षपछि, होइन? कुनै अलिकति पोस्टपोन्ड हुन्छ भने कुनै चाहिँ अब यो लाइफमा भ्याउँदै भ्याएन, नभ्याएपछि नेक्स्ट लाइफमा कन्टिन्यू हुन्छ। र जुनसुकै अवस्थामा होस्, होइन, त्यो कर्मको जब रिजल्ट आउँछ त्यसलाई प्रारब्ध भन्छ। रिजल्ट नआएसम्म त्यसलाई अप्रारब्ध भन्छ, होइन? भनेको आउन बाँकी, स्टोर रुममा थुप्रेर बसिया छ र त्यो मैले भोग्न मैले अहिले पाइरहेको छु, चाहे दुःख होस् चाहे सुख होस् भन्यो भने त्यसलाई चाहिँ प्रारब्ध भन्छ। सो हाम्रो लाइफमा, होइन, अब लाइफ त लिमिटेड छ नि त, होइन? 50, 60, 100 वर्ष कति बाँच्ने भनेर ठ्याक्क लेखिदिएको छ। त्यतिभित्रमा यसले कति कर्म चाहिँ भोग्न पाउँछ त्यसले, सुख या दुःख, त्यो चाहिँ फिक्स्ड हुन्छ, त्यसलाई प्रारब्ध हुन्छ। सो जति पनि सुखको पार्टहरू छ, होइन, सुख पाउने भनेको पार्टहरू छ, त्यसलाई चाहिँ भाग्य भन्छ। सो यदि सुख हामीले पहिला राम्रो धेरै गरेको छ र हाम्रो प्रारब्धले सुख दिन्छ भने सुख धेरै भोग हुने भयो, होइन? पहिला करतुतहरू गरेर आएछ, नराम्रो नराम्रोहरूले दुःख गरेर आएछ, दुःख दिएर आएको छ भने चाहिँ त्यहाँदेखि पापको रिजल्ट दुःख हुन्छ।
कसैले प्रभुजी सानो प्रयासमा, छोटो प्रयासमा अथवा एकपल्टको प्रयासमा त्यही चिज प्राप्त गर्ने, कसैले त्यसलाई 20औँपल्ट, 10औँपल्ट मेहनत गर्नुपर्ने। यो जस्तै जाँच दिने विद्यार्थीहरूलाई पनि कोही चाहिँ सिङ्गल एटेम्पमै पास हुने, कोही 10औँपल्ट पनि पल्टिराख्ने, यो किन यस्तो हुन्छ होला प्रभुजी?
सो अफकोर्स यसमा दुईवटा चिज छ। एउटा त यहीँ भाग्यकै कुरा भयो तपाईँको, होइन? सो प्रारब्ध लिएर आएको, राम्रो प्रारब्ध लिएर आएको मान्छेले चाहिँ भाग्यले साथ दिएर एकचोटिमै उत्तीर्ण पनि हुनसक्छ, होइन? अथवा र अर्को चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूको नयाँ कर्म पनि हामीले क्रिएट गरेर आउँछौँ नि त। अहिले गर्दाखेरि यो होइन कि पुरै प्रारब्ध अनुसार मात्रै हामी बाँचिरहेको होइन कि हामीले नयाँ कर्म पनि त गरेर आएको हुनसक्छ। सो नयाँ कर्महरू गरेको बेलामा चाहिँ हाम्रो सायद ध्यान नपुगेको पनि हुनसक्छ, हामी सिन्सियर नभएको, होइन? सो दुईवटा चिज छ, एउटा प्रकृति भन्छ, अर्को विकृति भन्छ कि। सो प्रकृति भनेको हाम्रो जन्मदेखि नै लिएर आएको चिज र विकृति भनेको अहिले सिचुएसनल, होइन? अब प्रकृतिबाट आएको हाम्रो कुण्डली यिनीहरूबाट हामी थाहा पाउँछौँ या हाम्रो आनी बानीबाट थाहा पाइहाल्छौँ हामीहरू, होइन? सानैदेखि हुने बिरुवाको चिल्लो पात भने जस्तै सानो बेलादेखि नै त्यो नेचरहरू देखिन थाल्छ। र अर्को चाहिँ कस्तो हुन्छ भने सिचुएसनल भनेको चाहिँ हामीले चरित्र निर्माण भन्छौँ कि। त्यो चरित्र भनेको चाहिँ अहिले मेरो प्रकृति र अहिलेको सिचुएसनको कम्बिनेसन हो त्यो। सो म कस्तो किसिमको चरित्र मैले डेभलप गर्ने त, राम्रो कि नराम्रो, होइन? कस्तो खालको, कति डिप कि अलिकति सर्फेसियल मात्रै, होइन? यो सबै चिजहरू चाहिँ हाम्रो हातमा हुन्छ, होइन? प्रकृति त हामीले चेन्ज गर्न सक्दैन, हाम्रो नेचर, होइन, जुन जन्मजातबाट आएको, तर चरित्र त हाम्रो हातमा छ नि। सो चरित्र भनेको अहिले मोडर्न भाषामा भन्ने हो भने फर्मिङ ह्याबिट हो कि, होइन? मैले कस्तो किसिमको बानी या मेरो कस्तो किसिमको अन्डरस्ट्यान्डिङ मैले चाहिँ डेभलप गर्छु, त्यही हिसाबले मेरो लाइफमा मैले एक्टिभिटीहरू गर्छु, होइन? सो शास्त्रले, होइन, अब यो जन्मिँदाखेरि कुण्डलीमा लिएर आएको प्रकृति त चेन्ज गर्न सक्दैन, तर शास्त्रले के सिकायो भन्दाखेरि त्यो चेन्ज गर्न नसके पनि चरित्र चाहिँ तिम्रो हातमा छ है। त्यही भएर तिमीले चरित्र चाहिँ राम्रो संस्कार दिएर त्यो चरित्र निर्माण राम्रो गर्यो भने त्यो प्रकृतिमा यदि खोट छ भने, भनेको तिम्रो जन्मजातमै तिम्रो नराम्रो बानी छ भने त्यो राम्रो चरित्रले त्यसलाई डोमिनेट गर्न सक्छ। अथवा अदर वे राउन्ड, भाग्य नै लिएर आए पनि यदि मैले राम्रो चरित्र निर्माण गरिनँ, मैले उल्टो उल्टो कुरो नचाहिने नचाहिने कुरो सिकेँ भने मेरो भएको भाग्यलाई पनि म खोटमा लान सक्छु, होइन? म त त्यो नेगेटिभमा जान सक्छ। सो भनेको मतलब यो दुइटै चिजहरू हुन्छ। सो अहिलेको हाम्रो समाजमा चाहिँ हाम्रो पहिला पहिला अब भनौँ न पूर्वजहरूले गरेका जुन चरित्र निर्माणको जुन संस्कारहरू थियो नि, हाम्रो एकदम गहिरो, एकदम डिप, एकदम रिच संस्कारहरू, त्यो सबै तोडेर हामी वेस्टर्नाइज भइरहेछौँ। अनि एक किसिमले एक्सटर्नल्ली हामी सिम्पल लाइफमा गइरहेछौँ, तर बुद्धि विवेक भनेको त एकदम गहिरो हुनुपर्ने नि, त्यो चाहिँ नदिएको कारणले गर्दाखेरि अहिले यो चरित्र पनि छैन, मान्छेहरूको चरित्र निर्माण भएन। नभएपछि जुन प्रकृतिबाट आएको छ, राम्रो छ भने त्यो मान्छे राम्रो हुने भयो, नराम्रो छ भने नराम्रो हुने भयो। भनेपछि जस्तो प्रकृति छ त्यसले मात्रै काम गरिरहेछ। सो त पहिला पहिला चाहिँ अब गुरुकुल पठाउने यिनीहरू अनेक किसिमको हुन्थ्यो नि, होइन, चरित्र निर्माण हुन्थ्यो। अब अहिलेको एजुकेसनलाई के भन्छ, म्याथ, साइन्स, इङ्ग्लिस सब्जेक्टहरू नै। तर पहिलाको चाहिँ के हुन्थ्यो, चरित्र हुन्थ्यो। सो जो मान्छेसँग चरित्र स्ट्रङ छ उसले म्याथ, साइन्स, इङ्ग्लिस त सजिलै पढ्दैन, होइन? त्यतातिर चाहिँ त्यो अब त अहिलेको जेनेरेसनमा अब बिस्तारै अहिले बुवा आमाहरूले चाहिँ देख्न थाल्यो, म्याथ, साइन्स, इङ्ग्लिस मात्र पढायो भने त यो त बदमास हुने रहेछ, होइन, एउटा बुवाले भनेको थियो नि, मेरो छोरोले एसईईमा A+ ल्यायो, तर त्यसलाई बाउ एकचोटि पानी ले त, एक ग्लास पानी खुवायो भन्दाखेरि म गेम खेलिरहेको छु, दिएन, तपाईँ आफै खानुहोस् भनेर गयो। त्यसले के ल्यायो, त्यसले A+ ल्याएर के काम लाग्यो भनेर बुवाले भने जस्तै। सो अहिलेको एजुकेसन पर्याप्त छैन, होइन? त्यो चाहिँ धेरै बुवा आमाले त्यो एक्सपिरियन्स गरेको छ र फिल पनि गरेको छ।
प्रभुजी, यो खास गरेर भगवान्सँगको भगवान् भक्ति, आध्यात्मिक चेतना पश्चिमी समाजतिर बरु फैलिँदछ, युरोपमा, अमेरिकामा, रसियामा, तर हाम्रोतिर यो जहाँ पूर्वीय सभ्यताको उद्गम स्थल हो त्यहीँ बरु पश्चिमतिर छोड्दै गएको धर्म अँगाल्ने, त्यो खालको कुरीति अथवा त्यो खालको विसङ्गतितिर लाग्ने, अर्कालाई डोमिनेट गर्ने, त्यस्तो खालको किन यस्तो सुरु भएको होला?
यो चाहिँ यस्तो हो, मैले देखेको चाहिँ अब जुन पश्चिमी देशहरूको धर्महरू नेपालमा आउनुको कारण चाहिँ यो चाहिँ प्रोपागन्डा नै हो, होइन? अब उहाँहरूको केही बेनिफिट त हुन्छ होला डेफिनेटली, होइन? त्यो बेनिफिट अथवा केही नभइकन त गर्दैन। तर एउटा मान्छे एउटा उसको रियालिटी अथवा वास्तविक जुन हाम्रो नेचर अनुसार उसलाई फ्रिडम दिने हो भने त हामीले सनातन धर्म अनुसार नै गर्छौँ। र सनातन धर्मले पनि जे जे नेचुरल छ त्यो सबै चिजहरू चाहिँ यो सनातन धर्ममै, होइन, व्याख्या गरिएको हो, होइन? जसरी, होइन, अब ग्राभिटेसनल फोर्स अलरेडी छ र साइन्सले, मोडर्न साइन्सले के गर्यो, ग्राभिटेसनल फोर्स के हो भनेर स्टडी गरेको मात्रै हो नि, उसले पत्ता लगाएको या बनाएको त होइन नि त, होइन? खालि पत्ता लगाएको मात्रै भयो, मतलब के रहेछ, कसरी स्टडी गर्यो, अलरेडी भएको चिज।
अलरेडी थियो,
त्यस्तै गरिकन, होइन, हाम्रो पनि अलरेडी नेचरमा भइसकेको चिजको स्टडी हो नि त सनातन धर्म भनेको। त्यसलाई चाहिँ अब मोडर्न भाषामा हिन्दू धर्म भनेर नाम दियो, होइन? त्यसलाई एउटा समुदायले मात्रै फलो गर्ने कल्टको रूपमा मात्रै लियो, होइन? तर त्यो कल्ट मात्रै नभइकन एउटा कल्चर नै हो कि एउटा म्यानकाइन्डको लागि, होइन? एउटा मनुष्य जन्मिसकेपछि ऊ कसरी सुखी हुनसक्छ, नेचरसँग सँगसँगै गएर उसले अल्टिमेट उसले अवस्था कसरी प्राप्त गर्न सक्छ भन्ने एउटा पद्धति हो कि यो चाहिँ। अब यसको अन्डरस्ट्यान्डिङ चाहिँ भएको छैन क्या। अनि त्यो नभएकोले गर्दाखेरि अब जस्तै म अस्ति मन्दिरमा थिएँ, एउटा मान्छे आउनुभयो, ओ हजुर गुरुजी, म त हजुरको भिडियोहरू सबै हेर्छु, होइन, हजुर त हिन्दू हुनुहुन्छ नि होइन भने, म त हिन्दू नै हो भनेर भने मैले। अनि म पनि हिन्दू हो, होइन, म त एन्टी क्रिस्चियन हो भनेर भने। अनि त्यहाँबाट अनि तपाईँ पनि त एन्टी क्रिस्चियन होला नि भने, म होइन, होइन, म एन्टी क्रिस्चियन पनि होइन, एन्टी मुस्लिम पनि होइन, एन्टी हिन्दू पनि होइन, के पनि होइन, म सनातन धर्मावलम्बी हुन्छु, होइन। सो म सनातन धर्ममा विश्वास राख्छु, किनभने सनातन धर्म जस्तो रियल, प्र्याक्टिकल, नेचुरल केही पनि छैन। तर अब यसलाई हामीले अलिकति बुझ्न सकेनौँ या बुझाएनौँ या यसको गलत प्र्याक्टिसहरू हामीमा, होइन, भइरहेको छ कि। र अब यो वेस्टर्न वर्ल्डबाट चाहिँ अब उनीहरूले गरिरहेको चिज बेटर हो भनेर चाहिँ हामीलाई कन्भिन्स गर्ने एउटा तत्त्व छ। र अर्कै वेस्टर्न वर्ल्डमा बसिरहेका मान्छेहरू, होइन, जसले एउटा भनौँ न मोडर्न एडभान्समेन्ट डेभलपमेन्टको त पराकाष्ठमा पुगिसक्यो नि त, होइन। अस्ति जापानमा एकजना भक्तले भन्दै थियो, प्रभु अब यहाँ त एउटै चिज मात्र गर्न बाँकी छ, अब जमिनभन्दा माथि घर बनाउने मात्रै एउटा बाँकी छ, अन्त सबैमा हावामा घर बनाउने मात्रै बाँकी छ, अरू त सबै गरिसक्यो यिनीहरूले, सब पर्फेक्ट भइसक्यो भनेर भनेको थिएँ। अब त्यो ठाउँमा पुगिसकेको मान्छेहरू त्यहाँ पुगेर यसो सोचे, ओइ हामी पुग्ने कहाँ हो, गर्ने के हो, अब के त नेक्स्ट भन्दाखेरि उनीहरू केही पनि छैन कि गरेर। अनि उनीहरूले जब सबै त्यो ठाउँमा पुगेर लाइफलाई हेर्दाखेरि चाहिँ उनीहरूले के देख्यो भन्दाखेरि, होइन, लाइफ भनेको यति एक्सटर्नल चिज मात्रै होइन रहेछ, कति इन्टर्नल चिज रहेछ भनेर उनीहरूलाई थाहा भएपछि अब कहाँ छ त इन्टर्नल चिजको खोज या रिसर्च कहाँ भएको छ त भन्दाखेरि हाम्रो पूर्वी दर्शनहरूमा छ। अनि उनीहरूले चाहिँ पूर्वी दर्शनको किताबहरू भेटे। उनीहरूमा अहिले जस्तै एउटा मैले किताबको नाम त बिर्सेँ, तर त्यसमा चाहिँ गणेशको बारेमा छ। एउटा जापानिजले गणेशको बारेमा, गणेश भनेको को हो, एलिफेन्ट गड भनेर भनेको छ त्यसमा, होइन। र उसलाई पूजा गर्यो भने के हुन्छ, तिम्रो इच्छा आकाङ्क्षाहरू के हुन्छ, त्यो सबैको बारेमा एउटा बुक लेखेको छ। त्यो बुक जापानमा सबभन्दा मोस्ट सोल्ड बुक हो त्यो, होइन। भनेपछि त उनीहरूले इन्डियामा आएर गणेश भनेको को हो सबै रिसर्च गरेर जापानिज भाषामा जापानिजहरूले बुझ्ने किसिमले चाहिँ उनीहरूले लेखेको छ कि। अनि हाम्रो चाहिँ फेरि भएको गणेश छोडेर खोइ के जिजस क्राइस्ट, यो क्राइस्ट, ऊ क्राइस्ट भनेर पछि दौडेको छौँ हामीहरू।
इभन प्रभुजी त्यो बाराक ओबामाले पनि मङ्की गड भनेर हनुमानको हनुमान चालिसा, हनुमानको मूर्ति विग्रह बोकेर अनि त्यसबाट मैले चाहिँ पावर फिल गर्छु भनेर उहाँले
हजुर। हो, एकदम सही हो। तपाईँको स्टिभ जब्स निम करोली बाबा आउनु पछि उहाँले नै गाइड गरेर मार्क जकरबर्ग निम करोली बाबा फलोवर भएर, अनि उहाँले भन्नुहुन्छ एप्पल एप्पल हुनुमा निम करोली बाबाको आशीर्वाद ठुलो हात छ भन्छ, होइन।
निम करोली।
यता मार्क जकरबर्गले पनि yes the secret of my success is, होइन, हिन्दूहरूको जुन हाम्रो धर्मको जुन बेसिक एउटा छ नि फाउन्डेसन छ नि त्यो हो भनेर भन्छ कि। तर हामी सर्वसाधारणहरूलाई चाहिँ अब के हो, होइन, झुकाइदिएको के हो, उनीहरूको प्रोपागान्डाले चाहिँ अलग्गै किसिमको गरिदिएको छ कि, होइन, अब यो फेसनमा यो क्रस लाउने ल्याएर हुन्छ कि के गरेर हुन्छ, होइन?
कुनै न कुनै रूपबाट।
कुनै न कुनै रूपबाट त्यो चाहिँ ब्रेन वास चाहिँ गरिरहेको छ। सायद त्योबाट केही फाइदा चाहिँ हुनुपर्छ उहाँहरूलाई, नत्र त किन गर्थ्यो र, होइन? सो त्यो हो कि अब आफ्नो फलोवरहरू बढाउनु खोजेको हो कि के हो, होइन, त्यो चाहिँ थाहा छैन। तर साँच्चै के भन्यो भने रियल धर्म भनेको मेरो मेरो हृदयदेखि आउने एउटा नेचुरल टेन्डेन्सी हो कि त्यसलाई रियल धर्म भन्छ। सो धर्मको परिभाषा यदि संस्कृतमा हेर्ने हो भने हाम्रो नेचुरल अकुपेसनल ड्युटी भन्छ कि भित्रदेखि, होइन, म जुन अवस्थामा छु त्यो अवस्थादेखि मेरो आउने एउटा जिम्मेदारी, एउटा कर्तव्य, त्यसलाई धर्म भन्छ।
प्रकृतिको पूजा।
म यदि पिता छु, मेरो सन्तान छ भने मैले यसलाई हुर्काउनुपर्छ भने त्यो मेरो धर्म भयो। यदि म स्टुडेन्ट छु भने म पढ्नु पऱ्यो, मेरो राम्रो मार्क्स ल्याउनु पऱ्यो, मैले नयाँ चिजहरू सिक्नु पऱ्यो भने त्यो मेरो धर्म भयो। चिनीको धर्म गुलियो हुने, नुनको धर्म नुनिलो हुने, आगोको धर्म पोल्ने, पानीको धर्म होइन चिसो गर्ने।
आगोको धर्म
सो जुन दिन नुन गुलियो हुन्छ धर्म त्याग गर्यो, या जुन दिन होइन आगोले पोल्दैन, त्यसपछि होइन बाघले घाँस खायो भने त बाख्रा भयो, ऊ त बाघ भएन।
आगोले पोल्दैन,
सो सबैले आफ्नो आफ्नो धर्म के गर्दाखेरि बेस्ट हुन्छ त भनेर त्यसको स्टडीलाई चाहिँ हाम्रो धर्म भनेर भन्छ।
यो युवाहरूमा नि प्रभुजी, खास गरेर युवा वय हजुरले पनि व्यतीत गरेर आउनुभयो, एउटा करियर बनाउने, पढ्ने, लेख्ने टाइम पनि त्यो हुन्छ, इभन भगवान् भक्ति मार्गमा लाग्ने समय पनि त्यो हो। एउटा युवा वयबाट लागेको मान्छे जति म्याच्योर्ड हुन्छ, पछि ओल्ड एजमा गएर भगवान्सँग कनेक्टेड हुन्छु भन्दा त्यो ढिलो भइसकेको हुन्छ। तर उनीहरूलाई सबैभन्दा समस्या भनेको चाहिँ इन्द्रियहरूमाथिको नियन्त्रण। इन्द्रियमाथिको नियन्त्रण नहुँदा न त उनीहरूको पढाइ राम्रो हुने, न त भगवान्सँगको एउटा भक्तिभाव कनेक्टिभिटी बढ्ने, न त अरू कुरामा ग्रोथ गर्न सक्ने। एउटा सर्टेन टाइममा त्यो इन्द्रियहरूमाथि विजय पाउन नसक्दा इन्द्रियहरू हाबी भएर मानिसलाई एक प्रकारले डामाडोल नै गराउने सिचुएसन हुन्छ। त्यो एक हिसाबले हजुर हामी सबैले एउटा समयमा भोग्दै अगाडि बढ्ने, यसलाई युवाहरूले कसरी कन्ट्रोल गर्न सक्छन्?
यस्तै हो, तपाईँले भन्नु एकदम सही हो, होइन? तपाईँले यो भन्दै गर्दाखेरि पनि मेरो आफ्नो यङ एज, टिन एज होइन, त्यसमा पुग्दाखेरि यसो सोचेँ, हो सही हो, म पनि बरालिएको थिएँ म, होइन? र त्यो उमेरमा जस्तै भनौँ न 17, 18, 19, 20 वर्षको टाइममा सबभन्दा मन नपर्ने मान्छे भनेको बुवा आमा, दुश्मन, जे पनि पर्दैन, हुँदैन, नाइ गर्नै नदिने केही पनि होइन। अनि यसो सोचेँ त्यो बेलामा कस्तो दुश्मन बुवा आमा परेछ यार, केही मोज पनि गर्न नदिने, कहीँ जान नदिने, केही खान नदिने, कस्तो खालको होइन। अनि त्यो बेला म चुरोट खान्थेँ, चुरोट खाएको थाहा कि आमाले पिटिहाल्ने, कस्तो आमा रहेछ यार, आमा नआए उडाइदिन्थ्यो यार, एउटा किसिमको। तर लगभग 25-26 वर्ष भइसकेपछि मैले के फिल गरेँ भने ओहो, आमा बुवा त महान हुँदो रहेछ, उनीहरूले भनेको जस्तो मैले त्यो बेलामा सुनिदिएको भए आज म बेटर मान्छे बन्थेँ, होइन? अब त्यो बेलाको फिलिङ होइन, अब ढिलो भइसक्यो, पछि थाहा पाउँदाखेरि ढिलो भइसक्यो, होइन? सो शास्त्रले पनि के भन्छ भन्दाखेरि होइन, ए धन यौवन पुत्र परिजन इथे के आछ परतितिर, यो चारवटा चिज डेन्जरस छ है भनेर भन्नु। के के होइन, अधिकतम धन, एकदम धेरै धन हुनु, होइन? यता यौवन, यौवन एकदम यङ एज, होइन? पुत्र भनेको पुत्रसँगको मोह र नातेदारहरू, परिजन भनेको नातेदारहरूको कुरा, नातेदारहरूले जहिले पनि खुट्टा तान्छ। कमै मात्र नातेदारहरू हुन्छन् जो चाहिँ तपाईँको भलो चिताउँछ, म्याक्सिममले चाहिँ तपाईँसँग कम्पिट नै फिल गरेर राखेको छ। र पुत्र मोह भनेको जति जब पुत्र भनेको छोरा मात्रै होइन, छोरा छोरी होइन, दुवैजनामा जति तपाईँको आसक्ति बढी हुन्छ नि त्यति चान्सेस हाई हुन्छ कि तपाईँले त्यो बच्चालाई बिगार्यो, होइन? बुवाआमा भनेको कडै हुनुपर्छ, बुवाआमा भनेको अथोरिटी हुनुपर्छ। साथीहरू आजकल ए गिभ मी फाइभ भनेर पुरा यस्तो होइन होइन, बुवा भनेको त्यो होइन, बुवा भनेको ए होइन, हाम्रो पहिला पहिला हुन्छ नि बुवालाई भन्न भने न अगाडि जानै डर लाग्छ भन्छ नि, हो त्यो अथोरिटी। किनभने बुवा आमासँग डर लागेन भने होइन भोलि पुलिससँग भिड्नुपर्ने हुन्छ, होइन? किनभने चाहिँ बुवा आमा भनेको अथोरिटी नै हुनुपर्छ, होइन? सो यस्तो किसिमको हाम्रो जुन अन्डरस्ट्यान्डिङहरू छ होइन, यो अन्डरस्ट्यान्डिङहरू एकदम जरुरी छ र त्यही अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ हामी अगाडि बढ्यो भने चाहिँ then यो सबै चिजहरू हाम्रो फलो हुन्छ, सबै चिज राम्ररी गर्न सकिन्छ।
प्रभुजी, अहिले वास्तवमा मान्छेहरूको भनौँ न एभरेज एजको पनि बढिराखेको छ। मलाई विश्वास छ अरू 50 वर्षपछि पनि हामी अलाइभ नै हुन्छौँ। हजुरले एउटा जोगीको आँखाबाट, एउटा आध्यात्मिक मार्गमा हिँडेको एउटा व्यक्तिको आँखाबाट, एउटा भगवान्सँग जोडिएको, भगवान् भक्तिमा लागेको आँखाबाट 50 वर्षपछिको हाम्रो नेपाल इन टर्म्स अफ इकोनोमिक हिसाबले, अरू सोसल हिसाबले, एडुकेसनल हिसाबले कस्तो भएको पाउनुहुन्छ हजुरले?
ओके, सम एउटा पोइन्ट अफ भ्यूबाट अब मेरो फिलिङ्स प्लस शास्त्रमा लेखेको भविष्यवाणी अनुसार पावर सिफ्ट हुन्छ भनेर त्यसमा चाहिँ जनाएको छ, होइन? सो पावर पश्चिमी देशहरूमा जान्छ भनेर पनि त्यो पनि जनाएको थियो भविष्य पुराणले, होइन? र अहिले आएर यो हैन, पूर्वी देशहरूमा त्यो पावर फर्किन्छ भनेर पनि त्यो लेखेको छ र त्यही अनुसार भइरहेको पनि छ अहिले, हैन। अहिले हेर्नुभयो भने चाइना, इन्डिया, हैन, यिनीहरू चाहिँ शक्तिशाली देशहरू हुँदैछ, हैन। तर नेपाल जस्तो एउटा सानो दुई ढुङ्गा बिचको तरुल भन्छ नि, यो देशको चाहिँ अवस्था चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपाल एउटा सानो देश भएको नाताले चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल पोलिटिक्स, हैन, इन्टरनेसनल पोलिटिक्स अथवा मल्टिनेसनल पोलिटिक्समा हामीले भाग लिनै पर्छ, हैन। जस्तै अब इन्डिया जस्तो ठुलो देश, हैन, या चाइना या अमेरिका, हैन, भूमि अनुसार पनि ठुलो, जनसङ्ख्या अनुसार पनि ठुलो, हैन, यो सबै भएको देशहरूले चाहिँ आफ्नो बारेमा मात्रै सोच्दाखेरि पनि केही फरक पर्दैन। तर नेपाल चाहिँ अलिकति सानो देश भएकोले, हैन, हामी तुरुन्तै छिमेकी राष्ट्रहरू अथवा अरू कुनै राष्ट्रहरूबाट हामी छिटो असर पर्ने भएको कारणले गर्दाखेरि एउटा इन्टरनेसनल पोलिटिक्समा चाहिँ हामी एक्सपर्ट नै हुनुपर्छ, हैन। मलाई चाहिँ जहाँसम्म लाग्छ, हाम्रो अहिले जति पनि पोलिटिसियन्सहरू छ, त्यो सायद नजानेको हो कि, हैन, एउटा बायसनेस देखाएर हिँडिरहेको छ, त्यो पनि गर्न नहुने थियो कि, हैन। हामी जस्तै सानो अर्को देश भुटान छ, भुटानले त एकदम राम्ररी ह्यान्डल गरेको छ, हैन। हामीले नेपालले ह्यान्डल गर्न नजानेको हो कि, हैन, हाम्रो परराष्ट्र नीतिहरूमा कमी कमजोरी छ कि भन्ने किसिमको मलाई त्यो चाहिँ लाग्छ, हैन। त्यसमा चाहिँ हामीले धेरै सुधारहरू गर्न सकिन्छ र यो सबै चिजहरू चाहिँ यदि बुझ्नको लागि अझै गहिरामा बुझ्ने हो भने शास्त्रले चाहिँ कुन चाहिँ शास्त्र काम लाग्छ, जस्तै अर्थशास्त्र, हैन, चाणक्यले लेख्नुभएको छ नि, हैन, यो चाहिँ मनुस्मृतिमा आधारित गरेर लेख्नुभएको छ। त्यसमा चाहिँ यो सबै चिजहरू, हैन, यो कसरी गर्नुपर्छ, कस्तो नीतिहरू, कस्तो नियमहरू गर्नुपर्ने। र पहिला पहिला यदि हामीले श्रीमद् भागवतम या अरू कुनै, हैन, ग्रन्थहरू हामी पढ्यौँ भने त्यसमा चाहिँ राजा रजौटाहरूका स्टोरीहरू त छन् नि, हैन, कसरी रुल गरे, पृथु महाराज, राम राज्य भन्छ, हैन, लर्ड श्री रामको, हैन, त्यो पोलिसीहरू कस्तो किसिमको थियो त, त्यसको डिटेलहरू पनि छ। त्यो चाहिँ हामी शास्त्रबाट सिकेर चाहिँ हामीले गर्नुपर्छ, हैन। र यदि त्यो गरेको खण्डमा, हैन, यदि त्यो गरेको खण्डमा म चाहिँ नेपालको भविष्य एकदम राम्रो देख्छु, हैन। र जति ठुलो देश भयो त्यति पावरफुल हुन्छ भने जति सानो देश छ त्यति म्यानेज गर्न सजिलो पनि हुन्छ, हैन। अब इन्डियामा हेर्नु न, कति विशाल छ, कति किसिमका जातिका मान्छेहरू छन्, विभिन्न धर्महरूका मान्छे छन्, हैन। यो के गरौँ भन्यो भने एउटाले अर्कोलाई हल्ला गरिहाल्ने, हैन, हल्लाउने, यो गर्ने, डिस्टर्ब गर्ने त्यो छ। नेपालमा त छैन नि त्यो, हैन। नेपाल त एकदम पिसफुल, साँच्चीकै भन्यो भने, हैन, नेपालमा नेपाली जनताहरू पनि धेरै धेरै सोझो छन्। त्यही भएर दुःख पाएको होला, हैन, अलिकति उग्र हुनुपर्ने, हैन। सो यस्तो सिम्पल जनता भएको देश र सानो देश, यसलाई डेभलप गर्न या इम्प्रुभ गर्न केही पनि टाइम लाग्दैन। र म चाहिँ नेपाल कस्तो भएको हेर्न चाहन्छु भन्दाखेरि एकदम धनी, एकदम डेभलप्ड र एकदम स्पिरिचुअल, तिनटै चिज चाहिन्छ।
यो तिनवटा भयो भने खुसी हुन्छ नि।
हुन्छ। जस्तै जापान, अमेरिका, अस्ट्रेलिया हेऱ्यो भने त्यहाँ स्पिरिचुअलिटीको कमी छ। सुविधा छ, यसो बटन थिच्या भरमा कति चिजहरू सम्पन्न हुन्छ, इजिली हुन्छ, हैन, घर बसी बसी धेरै कुराहरू हुन्छ। तर त्यहाँ स्पिरिचुअलिटी छैन, अनि मान्छेहरू सुसाइड गर्छन्, फ्रस्ट्रेटेड छन्, एक्लो छन्, हैन, अनि सेल्फ सेन्टर्ड छन्, सेल्फिस छन्, हैन। नेपालीहरू छैन। हामीहरू यसो खानु पऱ्यो भने कोही नचिने मान्छे छ भने पनि बाँडेर खान्छौँ, उनीहरू चिनेको मान्छेलाई पनि दिँदैन। चिनेको छोडिदिनुहोस् न, बोयफ्रेन्ड गर्लफ्रेन्ड रेस्टुरेन्ट गयो भने आफै आफै पैसा तिर्छन्, लाजै मर्दो, हैन। मेरो मामा पनि सानो उमेरदेखि नै अस्ट्रेलिया जानुभएको, अनि ब्याङ्कक आउनुभएको थियो, म ब्याङ्ककमा पढिराख्दाखेरि, ल जाउँ भान्जा रेस्टुरेन्ट जाउँ भने, हुन्छ भनेर गएँ। खाइसकेपछि ल तँ तेरो तिर म मेरो तिर्छु भन्छ। ए मामा, तपाईँ नेपाली हो, अस्ट्रेलियन होइन, खुरुक्क मेरो पनि तिर्ने। भान्जाले मामाको अगाडि तिर्न सुहाउँछ डट्ट, हैन। सो भनेको मतलब वेस्टर्न वर्ल्डमा चाहिँ यो समस्याहरू कति छन् कि जुन चाहिँ नेपालमा छैन, हैन। सो नेपालमा जुन भएको जुन संस्कार संस्कृति त्यसलाई बचाएर, हैन, यदि हामीले जुन एक्सटर्नल डेभलपमेन्ट पनि हामीले सँगसँगै लग्यौँ भने नेपाल जस्तो बेस्ट कन्ट्री कुनै पनि हुँदैन। मैले कति विदेशीहरू भेट्ने गरेको छु जो चाहिँ नेपालमा बारम्बार आउँछन्, 10 चोटि 20 चोटि आइसकेकोहरू कि। अनि मैले उहाँहरूलाई सोध्थेँ किन आएको, माउन्ट एभरेस्टले तान्यो भने होइन भन्छ, पोखराले तान्यो होइन भन्नुहुन्छ, केले गाँजाले तान्यो होइन भन्नुहुन्छ, केले तान्यो, मान्छेले तान्यो भन्छ। यहाँको मान्छेहरू अति मनपर्छ भन्छ। एकजना हाम्रो भक्त बुढा बुढा हुनुहुन्छ होइन, उहाँ त 3 महिना न्युयोर्कमा कमाउनुहुन्छ, 9 महिना यहाँ आएर बस्नु, त्यो 3 महिना कमाएको पैसाले यहाँ खर्च गरेर बस्नुहुन्छ कि। त्यतिसम्म हाम्रो समाज, हाम्रो जुन रिलेसनसिप, मानवता छ नि हाम्रो एकदम फर्स्ट क्लास छ। त्यो मानवतालाई जोगाएर राखेर होइन, यदि हामी धनी र समृद्ध हुने हो भने चाहिँ होइन, हाम्रो नेपाल जस्तो नमुना देश संसारमा अरू कुनै पनि हुँदैन, होइन। हामीले गर्न सक्ने त्यति नै हो, होइन। योभन्दा अब होइन टेक्नोलोजिकल एडभान्समेन्ट, यहाँ रकेट यताउति न, I don't think this should be our target जस्तो लाग्छ। र हाम्रो कृषि विकास, I mean कृषि प्रधान देश भएको कारणले गर्दाखेरि चाहिँ होइन, हामीहरू चाहिँ कृषिमै हामी अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ।
होइन, अब विभिन्न तरिकाको उन्नत खेती, होइन, यस्तो यस्तो किसिमको हामीले टेक्नोलोजी, हर्ब्सहरू, जडीबुटीहरू यिनीहरू ल्यायो भने त नेपालमा धेरै छन्। हाइड्रो पावर छ नेपालमा, के छैन, होइन? नेपालमा भएको रिसोर्सेसहरूलाई युटिलाइज गरेर, होइन, हामीले गर्ने हो भने चाहिँ नेपाल अगाडि जान सक्छ। यो होइन कि हामीसँग नभएको चिज अर्को देशबाट आयात गरेर, होइन, नक्कल गरेर हामीले गर्नुभन्दा हामीसँग के छ त्यसलाई अझै बेटर, पावरफुल, व्यवस्थित बनाउनु।
प्रभुजी, यो मैले सानो अनुभव अन्तिममा सेयर गरेँ। खास गरेर हामी सामाजिक जीवनमा या विभिन्न विषयमा जोडिएका मानिसहरू सङ्कट आउँछ, त्यो सङ्कट आएको बेला अलि आत्तिन्छ। जब मैले चाहिँ एक खालको भगवान्सँगको कनेक्सन फिल गरेँ, खास गरेर इस्कनसँग जोडिने, भगवान् श्रीकृष्णसँगको सम्बन्ध कायम गर्ने कोसिस गरेँ, त्यसपछि सङ्कटहरू आउँदा चाहिँ सजिलै टार्न सकिने अनि त्यसले चाहिँ आफूलाई अलिकता बलियो फिल गर्ने, म चाहिँ राइट वेमा छु भन्ने हुने र गलत कुरा गर्नलाई चाहिँ होइन, यो चाहिँ गर्नु हुँदैन भनेर गड्सले, आफूभित्र भएकै गड्सले रोक्ने गरेको पाइयो। त्यसैले सकेसम्म धेरै मानिसलाई यो अभियानसँग आबद्ध गरेर उनीहरूलाई पनि मनको हिसाबले पनि स्पिरिचुअल्ली शान्त बनाउन, उनीहरूले गरेको कार्यक्षेत्रमा पनि सफल बनाउन र अघि प्रभुजीले मेन्सन गरे जस्तो खास गरेर यो ल एन्ड अर्डर, जब हामी अध्यात्मसँग जोडिन्छौँ भने त त्यो ल एन्ड अर्डर पनि अटो मेन्टेन हुँदो रहेछ, यो कुरा कायम गर्न सकिन्छ। यसको लागि सबैलाई सद्बुद्धि जाओस्।
धेरै धेरै धन्यवाद।
हरे कृष्ण।
र यो हजुरहरूको जीवनमा पनि जुन भनौँ न एउटा प्रशासन, होइन, एउटा कर्मचारीहरूको लाइफमा पनि बसेर भक्ति गर्न सकिन्छ भन्ने त्यसको ज्वलन्त उदाहरण हजुर नै हुनुहुन्छ, होइन? र साँच्चीकै पनि यो भगवान्सँग जोडिसकेपछि, होइन, विभिन्न किसिमको शक्तिहरू, होइन, जुन दृश्य अथवा अदृश्य शक्तिहरू, होइन, त्यसले चाहिँ हाम्रो लाइफलाई बेटर बनाउँछ र त्यसमा लागिराख्नुहोस् र यता आफ्नो जिम्मेदारी पनि निभाउँदै गर्नुहोस्, सामाजिक, पारिवारिक, होइन? त्यसले गर्दाखेरि तपाईँको लाइफमा खुसी, होइन, समृद्धि सबै चिज आओस् र सबैजना खुसी होस्। हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्ण।